अघिल्लो चरणमा केही केही फाटोफुट्टै कामहरू भएको थियो भने पछिल्लो चरणमा जीवी राई, छविलाल र रवि भाइ मिले पछाडि यो चाहिँ व्यापक मात्रामा गयो। उहाँ त अहिले सहकारी पर्यटक ठग जस्तो हुनुभएको छ। 7वटा जिल्लामा उहाँको मुद्दा चलेको छ। 67 करोड मात्र होइन, 1.5 अर्बभन्दा बढी हिनामिना भएको भन्ने कुरा आएको छ। हुन्डीबाट अमेरिकामा पैसा पठाएको भन्ने कुरा आएको छ। प्रहरीले अनुसन्धान गर्ने क्रममा धेरै धेरै नयाँ विषयवस्तुहरू आएको छ। सम्पूर्ण सहकारी ठग र भ्रष्टहरू ठगहरूलाई कारवाही गर्ने कुरामा संसदीय विशेष समितिको रिपोर्टलाई कार्यान्वयन गर्ने कुरामा सरकार पछाडि हट्दैन भन्ने कुरा म तपाईँलाई राख्न चाहन्छु। अहिले रवि लामिछानेजी कति भन्दा 67 करोडको ठगी भने पछाडि विकल्प दिएका र नयाँ शक्ति हो भनेकाहरूका चाहिँ नि झन् ठुलो साइजमा भ्रष्टाचार गर्न थाले। सहकारीमा यसरी माफियाहरू अथवा यसरी चाहिँ ठगहरू त्यहाँ छिरे कि उनीहरूले सहकारीको सम्पत्तिलाई दुरुपयोग गरेर अवैध ढङ्गले कम्पनीमा लैजाने काम गरे, उनीहरूले सेयर मार्केटमा लैजाने काम गरे, उनीहरूले रियल इस्टेटमा लैजाने काम गरे। अघिल्लो चरणमा केही केही फाटोफुट्टै कामहरू भएको थियो भने पछिल्लो चरणमा जीवी राई, छविलाल र रवि भाइ मिले पछाडि यो चाहिँ व्यापक मात्रामा गयो। त्यही भएर आफूलाई हिजो नयाँ शक्ति हुँ र वैकल्पिक शक्ति हुँ भनेको रविजीहरूको धेरै चिजहरू हिजो अमेरिकामा छँदाखेरिका उहाँका धेरै काण्डहरू दिलभूषण पाठकजीले राम्रै व्याख्या गर्नुभएको छ, हामीले त्यसमा धेरै व्याख्या गर्नै पर्दैन। उहाँले दोस्रो श्रीमतीसँग डिभोर्स भएर तेस्रो श्रीमतीसँग विवाह गर्ने क्रममा पैसा पुगेन भनेर भरत जङ्गमजी कहाँ पुग्नु भएर 50 लाख रुपियाँ भरत जङ्गमजीले रविजीले विश्वास नगरे पछाडि पुरानो चलचित्रको हिरो अर्जुन श्रेष्ठजीको सहकारी मार्फत दिएको 50 लाख अहिले पनि आएन भनेर भरत जङ्गमजीले इन्टरभ्यू दिइरहनु भएको छ। उहाँ न्युज 24मा जब प्रधानमन्त्रीसँग सिधा कार्यक्रमबाट प्रचण्डजीले अब प्रधानमन्त्री भएपछि निकालिदिनु भयो यो केपी ओलीको मान्छे रहेछ भनेर, त्यस पछाडि उहाँले न्युज 24को चाइनिज रेस्टुरेन्ट अगाडि 50-60 लाख चाहियो, यसो मुद्रा खोज्नु पऱ्यो भनेर भन्नुभएको कुराहरू न्युज 24सित सम्बन्धित धेरै पत्रकार साथीहरू सुनाउनुहुन्छ। त्यस पछाडि जीवी राईले जब उहाँलाई 50 करोडको सपना देखाउनु भयो, त्यस पछाडि उहाँले पावर पोइन्ट प्रेजेन्टेसन गरेर सहकारी पैसा ल्याएर उहाँले गोर्खा मिडिया चलाएर 5 वर्षभित्र पैसा फिर्ता दिएर यो चाहिँ तपाईँको CNN र BBC जस्तो बनाउँछु भन्ने खालको कुरा गरेर आफ्नो तलब 6.5 लाख बनाएर 4 करोडको चाहिँ फर्चुनर गाडी चढेर उहाँले जे जे खालको घोटाला अनियमितता गर्नुभयो, एउटा मात्र होइन, उहाँ त अहिले सहकारी पर्यटक ठग जस्तो हुनुभएको छ। 7वटा जिल्लामा उहाँको मुद्दा चलेको छ। 67 करोड मात्र होइन, 1.5 अर्बभन्दा बढी हिनामिना भएको भन्ने कुरा आएको छ। हुन्डीबाट अमेरिकामा पैसा पठाएको भन्ने कुरा आएको छ। प्रहरीले अनुसन्धान गर्ने क्रममा धेरै धेरै नयाँ विषयवस्तुहरू आएको छ। त्यसो हुनाले रवि लामिछानेजीले जे एउटा चाहिँ भ्रम जनतामा फिजाउनु खोज्यो, त्यो भ्रमबाट जनता भ्रमित हुन आवश्यक छैन। उहाँकै पैसा बोकिदिए बापत, उहाँको भरिया भए बापत रोशनी गुरुङ चाहिँ अहिले पूर्वपक्षको लागि थुनामा हुनुहुन्छ र त्यस्तै प्रकृतिको पोखराका महेन्द्र गुरुङदेखि लिएर त्यस्तै प्रकृतिको घटनाका धेरै मान्छेहरू अहिले थुनामा छन् र नेकपा एमाले आफ्नै पार्टीबाट निर्वाचित बागलुङका मेयरले पनि अहिले थुनामा राखेको छ। हिजो इच्छाराम तामाङजीलाई फरक प्रसङ्गमा थुनामा राखेको छ र कतिपय सन्दर्भ धनराजीको कुरा आएको छ। उहाँको श्रीमतीको डिभोर्स केस फेक हो कि ओरिजिनल हो अनुसन्धान गर्दैछ र उहाँलाई पनि अनुसन्धानको दायरामा ल्याएको छ र बयान लिइसकेको भन्ने कुरा मैले सुनेको छु। त्यसो भएको हुनाले सम्पूर्ण सहकारी ठग र भ्रष्टहरू ठगहरूलाई कारवाही गर्ने कुरामा संसदीय विशेष समितिको रिपोर्टलाई कार्यान्वयन गर्ने कुरामा सरकार पछाडि हट्दैन भन्ने कुरा म तपाईँलाई राख्न चाहन्छु।
हर्क बालेनदेखि लिएर रवि लामिछानेसम्मको विरोध गर्दै गर्दा अथवा भनौँ सामाजिक सञ्जालको एक हिसाबको सदुपयोग गरे अथवा भनौँ दुरुपयोग गरेर यहाँसम्म आए भन्दै गर्दाखेरि पुराना राजनीतिक दलले जनतालाई दिनुपर्ने सुशासन, आर्थिक विकास लगायतका अत्यावश्यक कुराहरू चाहिँ यदि पुरा गरेको भए यीहरू उदय हुन्थ्यो त कि? मेरो प्रश्नको मूलत के हो भने मेरो प्रश्न जस्तो तपाईँहरूको पनि त गल्ती कमजोरीहरू विगतमा थिए भए र त नयाँहरूको उदय भए, यसरी आत्मालोचना गर्ने ठाउँ चाहिँ छैन।
अब सोचेको जस्तो चाहेको जस्तो भएन होला, तर नेपालको लोकतान्त्रिक आन्दोलनलाई ठिक ट्र्याकमा ल्याउन, 10 वर्षसम्म जनतालाई जबरजस्ती लादिएको माओवादी युद्धलाई शान्ति प्रक्रियामा ल्याउन, राजा ज्ञानेन्द्रमा पलाएको सत्ता लिप्साएर शाही शासनलाई आन्दोलन 62 आन्दोलन मार्फत ट्र्याकमा ल्याउन र अराजकतावादीहरूले फिजाएको भ्रमलाई चिर्ने कुरामा हामी सशक्त ढङ्गले लागेका छौँ। केपी ओलीको 27 महिने सरकारको पालामा लुम्बिनी एयरपोर्ट, पोखरा एयरपोर्ट लगायतका महत्त्वपूर्ण एयरपोर्टहरू हामीले बनायौँ। सुरुङ मार्ग त्यहीँबाट सुरु भयो। रेलको DPR बनाउने रेल मार्गको अभियानको एउटा शुभारम्भ हामीले त्यही दौरानमा गऱ्यौँ। असङ्ख्य पूर्वाधारका कामहरू गऱ्यौँ। भूकम्पमा भत्केका 7 लाखभन्दा बढी घरहरू 3 लाखभन्दा बढी प्रति व्यक्तिलाई क्षतिपूर्ति दिएर काम गऱ्यौँ। पूर्व पश्चिम 4वटा राजमार्ग, पुष्पलाल राजमार्ग भनेर हामीले मध्य पहाडी राजमार्ग बनायौँ। त्यसलाई चाहिँ झुलाघाटदेखि चिवा भन्ज्याङसँग समृद्धि यात्रा भनेर हाम्रो अध्यक्ष वर्तमान प्रधानमन्त्रीज्यूले नै उहाँकै नेतृत्वमा हामीले गऱ्यौँ।
64 वर्ष अल्प परेको हुलाकी राजमार्ग हामीले बनायौँ। मध्य पूर्व पश्चिम राजमार्गलाई हामीले एसिया लेभलको 4 लेनको बनाउँदैछ, त्यो अहिले अल्पत्र परेको छ। मुलिङदेखि पोखरासम्म लगायतका महत्त्वपूर्ण राजमार्गहरू हामी 4 लाइनको बनाउँदैछौँ र चाइना र इन्डिया जोड्ने 21वटा राजमार्गलाई तीव्र गतिमा बनिरहेको थियो। भूकम्पमा भत्केका सारा विद्यालय हामीले बनायौँ, सारा अस्पताल हामीले बनायौँ, जनतालाई रोजगारीका अवस्थाहरू सिर्जना गर्ने असङ्ख्य कामहरू गरेका थियौँ। हामीले 9वटा सेक्टरका युवाहरूलाई लोनको कार्यक्रम गऱ्यौँ, स्वास्थ्य बिमालाई प्रभावकारी बनायौँ, राष्ट्रपति शैक्षिक सुधार कार्यक्रम भनेर दिवा खाजा कार्यक्रमदेखि असङ्ख्य कार्यक्रमहरू ल्यायौँ। हामीले राष्ट्रिय वृक्षारोपण दिवस भनेर ठुल्ठुला रुखहरू रोप्ने र फलफुल रोप्ने खालको अभियान ल्याउँदै सामाजिक जागरण पनि गऱ्यौँ। जतिखेर नेकपा एमाले सत्तामा छ, वृद्ध भत्तादेखि लिएर सहकारी मुभमेन्टदेखि लिएर 900को कार्यक्रमदेखि लिएर आफ्नो काम आफै बनाऊ कार्यक्रमदेखि लिएर असङ्ख्य काम गरेका छौँ। त्यसो कारण हामी हाम्रो विगतसँग गौरव गर्छौँ। काहीँ कतै कमी कमजोरी छ भने त्यसलाई हामी आत्मसमीक्षा गर्छौँ र सुधारेर जान्छौँ। अब सवाल के हो भने हामीले गरेका कामलाई हामीले व्याख्या गर्न सकेनौँ होला। 15 वर्ष अगाडिको नेपाली समाज र आजको नेपाली समाजलाई तपाईँले व्याख्या विश्लेषण गर्नुभयो भने मलाई लाग्छ हामीले गरेनौँ भन्ने कुराको जवाब चाहिँ त्यहीँबाट आउँछ। 15 वर्ष अगाडिको हाम्रो दिन सम्झ्यौँ, आजको दिन सम्झ्यौँ, हाम्रो जीवन स्टाइल सम्झ्यौँ, हाम्रो लाइफ स्टाइल सम्झ्यौँ। यसबाट चाहिँ नेपालका राजनीतिक दलहरू, नेपालको सरकारले अप्ठ्याराका बिच, द्वन्द्वका बिच, कुशासनका बिच धेरै राम्रो काम गरेको छ भन्ने मलाई लाग्छ।
मान्यज्यू, यो मान्यज्यू, तपाईँको अहिलेको केपी ओली सरकारको लगभग 100 दिनभन्दा बढी बितिसक्यो होइन, तर तपाईँहरूको चाहिँ के त भन्दा एउटा पक्ष चाहिँ हामीले सरकार पक्ष चाहिँ भ्रष्टाचार गरेका छैन भन्दै दिएको छ, अर्को पक्ष चाहिँ तपाईँहरू जम्मै भ्रष्टाचारी हो भन्ने ढङ्गले मात्रै दिन बितेको छ, केही उपलब्धि केही पनि छैन, जनताहरू पुरै निराश छ। तपाईँले यो विषयलाई कसरी लिनुभएको छ?
अब जनताहरू निराश छ भने चाहिँ म मान्दिनँ। 15 वर्ष अगाडि म रिपोर्टर्स क्लबमा आउँदा 10वटा क्यामेरा बल्ल बल्ल पाइन्थ्यो, अहिले 65वटा क्यामेरा देख्छु म, होइन।
यो त बेरोजगारी मात्रै गर्नु।
त्यस पछाडि अब पत्रकारिता बढ्नु, बेरोजगारी बढ्नु अर्थ लाउनु भने त त्यो पनि अर्को नकारात्मक पोइन्ट हो, होइन। र अर्को कुरा, 15 वर्ष अगाडि म मेरो घर सूर्यविनायकबाट 3 किलोमिटर पर थियो। म चाहिँ जुत्ता प्लास्टिकमा हालेर सूर्यविनायकमा आएर मोजा खोलेर, के अरे मोजा जुत्ता खुट्टा धोएर जुत्ता लाएर आउँथेँ भने म अहिले गुन्डुदेखि यहाँसम्म 11 मिटरको बाटो लिएर आउँथेँ। 15 वर्ष अगाडि म युवा सङ्घको अध्यक्ष हुँदा काठमाडौँमा देउसी खेल्न जाँदाखेरि चाहिँ ठुल्ठुला भिआइपी घर र ठुल्ठुला 5 स्टार होटलमा जानु पर्थ्यो। अघिल्लोचोटि तिहारमा म ऋषि धमलाजीले बोलाउनु भएर आएको थिएँ। मेरो घर गुन्डुदेखि बानेश्वरको धमलाजीको प्राइम टिभीसम्म 15 वर्ष अगाडि मैले देखेको 5 स्टार होटल जस्ता सबै घरहरू झिलिमिली बत्ती बालेका 4 तले 5 तले घरहरू मैले देखेको छु। 15 वर्ष अगाडि मेरा गाउँका वरिपरिका सूर्यविनायकका जङ्गलहरू सबै फडानी भएर एउटा पनि थिएन रुख बिरुवा, अहिले व्यापक हरियाली छ। 15 वर्ष अगाडि मेरी आमा धुवाले बालेको चुलोमा बस्नुहुन्थ्यो, अहिले मेरो घरमा एलपी ग्यास छ। मेरो घर मात्र होइन, अलमोस्ट मान्छेको घरमा एलपी ग्यासको प्रयोग हुन्छ। 15 वर्ष अगाडि मेरो गाउँमा बिजुलीको के अरे टेलिफोनको तार गएन भने सुगत रत्न काङ्साकारले ग लेभलको गाउँ हो यो, टेलिफोनको पैसा तिर्न सक्दैन भन्थ्यो भने अहिले मेरो गाउँ चाहे टेलिफोन भन्नुहोस् चाहे वाइफाई भन्नुहोस्, अमेरिकामा बस्नु र गुन्डुमा बस्नुमा कुनै बिचको भिन्नता छैन। बानेश्वर बस्नु र गुन्डुमा बस्नु कुनै भिन्नता थिएन। 15 वर्ष अगाडि हामी कतै गएर आयौँ भने बसमा छोडिदिए पछाडि हामी अलपत्र पर्थ्यो, बागबजारका चाहिँ गेस्ट हाउस र होटल खोज्नु पर्थ्यो भने आज पठाओदेखि लिएर विविध खालका माध्यमहरूले हामी जुनसुकै बेला पनि घर जान सक्ने स्थिति छ। त्यसो हुँदाखेरि 15 वर्ष र अहिलेको बिचमा केही भएन भन्ने कुरा चाहिँ यो फिजाइएको भ्रम हो।
15 वर्ष अगाडि करोडौँ भ्रष्टाचार भएको पनि सुन्न पाएको छैन जनताले।
15-20 वर्ष अगाडिको अवस्थाबाट आजको अवस्थामा ल्याउने कुरामा नेपालका राजनीतिक दलहरूले सही ढङ्गले व्याख्या काम गरेका छन्।
15 वर्ष अगाडि करोडौँको भ्रष्टाचार भएको, अरबौँको भ्रष्टाचार भएको पनि सुन्न पाएको छैन जनताले, कहिले सुनेका छन्?
अब 15 वर्ष अगाडि भ्रष्टाचार भएको छ, नभएको होइन, फेरि भ्रष्टाचार पहिला नभएको अहिले भएको भन्दिनँ, पहिला भएको छ। पहिला खुमबहादुर खड्काले 4 करोडको भ्रष्टाचार गरेका थिए। त्यस पछाडि प्रचण्डलाई क्यान्टनमेन्टमा 4 अर्बको हिनामिना भनेर उजुरी हाल्ने मान्छे म यो कम्प्युटरहरू तपाईँहरूले हाल्नुभएको होइन, त्यो मैले हाले हो। अहिले रवि लामिछानेले कति भन्दा 67 करोड भने पछाडि त खुमबहादुर खड्का 4 करोड, उसले चाहिँ के अरे प्रचण्डको 4 अर्बको आरोप होइन पुष्टि भएको छैन, म दोष लाउन्न। अहिले रवि लामिछानेजी कति भन्दा 67 करोडको ठगी भने पछाडि विकल्प दिएका र नयाँ शक्ति हो भनेकाहरूका चाहिँ नि झन् ठुलो साइजमा भ्रष्टाचार गर्न थाले।